तल खोलाबाट भत्किएको छ कि दिम्पो हो हुनसक्छ। अस्ति यो बाटोसाटोको लागि पनि आएको जस्तो लाग्छ हामी होइन। कहिले यो के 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 अरू अरू सामाजिक विषयहरू लिएर पनि आउँछौँ। देश बन्दैन रहेछ है। यतिका वर्ष हामीले पर्ख्यौँ, खोइ त बनेन। झन्झन बिग्रिँदै गयो, झन्झन भ्रष्टाचार हुँदै गयो, झन्झन के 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 हुँदै गयो, अभावहरू हुँदै गयो। त्यसले गर्दा हामी आफैले आफ्नो गाउँ टोल बनाउनुपर्छ भन्ने चेतना पनि हो यो।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 13 मा आइपुगेका छौँ। विशेष गरेर श्रम संस्कृति को चाहिँ नि श्रम गर्नेको एउटा टिम निर्माण गर्नको लागि विभिन्न ठाउँहरू मेयर साहब दौडिराख्नु भएको छ भने मेयर साहब यति बेला फाइनली आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
सहसचिव हुनुहुन्छ सुषमा श्रेष्ठज्यू। कोषाध्यक्ष हुनुहुन्छ कृष्ण कुमारी राईज्यू। सह कोषाध्यक्ष हुनुहुन्छ मनकुमारी तामाङ।
सही कुरा गर्यो।
ल, मनकुमारी तामाङज्यूलाई तालीले स्वागत गरौँ हामी। अरू सदस्य हुनुहुन्छ सरस्वती लिम्बूज्यू, अनिता राईज्यू,
ल
मैना तामाङज्यू, चक्र आलेज्यू,
सबै
रमेश्वर राईज्यू, रामेश्वर राईज्यू, धनबहादुर तामाङज्यू। र अब हामी सल्लाहकारको पनि बनाउँछौँ। अघि नै सल्लाहकार राख्नु, उहाँ सरहरूलाई राख्नु, यो नाम उहाँको रेड टी सर्ट सरलाई, र उहाँलाई स्वागत गरौँ हामी। र विजय कुमार राईज्यू, उहाँ पनि हाम्रो सल्लाहकार हो।
यतै आइदिनुहोस् न।
ल यता आइदिनु त दुईजना ल, जुन हाम्रो समिति बनाइछ
यता आइदिनुहोस् हजुर, यता आइदिनुहोस्। उहाँहरूलाई पनि भनिदिनुहोस् कतिजनाको भयो।
दुईजना सल्लाहकार, अर्को एकजना पनि राख्नु।
सदस्यमा राखिदिनु न उहाँहरूलाई पनि।
हजुर पनि बस्दिनु।
के अरे ऊ हाम्रो उहाँहरूलाई पनि राखिदिनुहोस्। के अरे कतिजना भयो सदस्य?
हाम्रो यहाँ 15 जना।
15 जना भयो। खोइ त
होइन, दुईजना चाहिँ हुन्, दुईजना चाहिँ न
एक दुईजना हुनुहुन्न।
उहाँहरू म्यामहरूलाई पनि राखिदिनु, सल्लाहकार लेखिदिनु, दुईजना अरू थपिदिनु।
दुईजना
के अरे उहाँहरूको पनि राखिदिनु ल।
त्यसै गरी अब दर्शन मार्ग जुन हाम्रो धरान 13मा फेरि जुन हाम्रो समिति बनाएको छ त्यसमा सल्लाहकारमा हुनुहुन्छ लक्ष्मी तामाङज्यू। एकचोटि तालीले उहाँलाई स्वागत गरिदिनु, यता आइदिनु होला लक्ष्मी तामाङज्यू। त्यसै गरी हुनुहुन्छ सल्लाहकारमा नै हाम्रो नवीना लिम्बूज्यू।
यस
यता हाम्रो दिदीहरूलाई पनि राखिदिँदा हुन्छ।
उहाँहरूलाई पनि एडभाइजर राखिदिनु, एडभाइजर उहाँहरूको पनि नाम होइन, तपाईँहरूको पनि सल्लाह चाहिन्छ, सल्लाह बिना फेरि एक्लै
ल
त्यहाँ भन्नु त हजुर पनि, तपाईँको बिर्स्यो मैले।
हुँदैन।
हजुर, ए कमला चम्ला,
कमला चौलागाई,
ए पूर्णिमा लिम्बू,
कमला चम्लागाई उहाँ।
चौलागाई
उहाँको पूर्णिमा ए के अरे उहाँको
हजुर पनि
उहाँको पनि राखिदिनु हाम्रो म्यामको।
कमला विष्ट लेखिदिनु।
हजुर भन्नु त मिना कुमारी।
के अरे अब भयो होला होइन। ल अलि हतार हतार पनि हामीसँग माथि पनि प्रोग्रामले पर्खिरहेको छ कि, त्यसले गर्दाखेरि हुन्छ तपाईँहरू बसिदिनुहोस्, म थोरै कुराहरू राख्छु होइन, अनि यहाँहरूको पनि थोरै सुन्छु होला, अनि हामी छुट्छौँ पनि, भात पनि पकाइ खानुपर्ने, कति छ कति छ काम होइन।
ल
ल
सल्लाहकार।
के अरे बसेरै बोल्नुपर्छ होला नि, बसेरै बोल्छु ल। ल सबैलाई नमस्कार छ है, नमस्कार छ। इन्फर्मल एउटा भेटघाट हाम्रो भयो। हाम्रो जीवन सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई ताली बजाएर धन्यवाद दिउँ होला हाम्रो जीवनजीलाई। उहाँलाई मैले फोन गरेको थिएँ। उहाँ चाहिँ मेरो गाउँको साथी पनि हो, साइनोले सुट पनि पर्नुहुन्छ र सहज लाग्छ, घरिघरि फोन गर्छु।
र यो टोलमा यसो आएर गफहरू गर्नु पाउँदाखेरि बसौँ न, किन उभिराखेको, बसौँ कुर्सीमा पुगिन्जेल बसौँ, बसेर कुरा गरौँ भनेर म नि बसेको। पर्ने कारणहरू अब थुप्रै हुनसक्छ होइन। एउटा जनप्रतिनिधिको नाताले होइन नगरवासीसँग भेट्नुपर्ने कुराहरू अब थुप्रै हुनसक्छ। अस्ति यो बाटोघाटोको लागि पनि आएको जस्तो लाग्छ हामी होइन। कहिले यो के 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 अरू अरू सामाजिक विषयहरू लिएर पनि आउँछौँ, कहिले विकासको कुराहरूको लागि पनि आइन्छ। आज चाहिँ हामीले एउटा के अरे अघि साथीहरूले भन्नु पनि भयो होला, यो काम नगरी चाहिँ देश नबन्ने रहेछ मैले बुझेको होइन। हाम्रो जीवन सर पनि कोरिया गएपछि कामको बारेमा निकै बुझ्नुभयो जस्तो लाग्यो होइन। अब कामको बारेमा बुझ्नलाई चाहिँ हामी फेरि विदेशै जानुपर्ने रहेछ। त्यो चाहिँ अल्छी भइँदो रहेछ कि यहाँ चाहिँ होइन। एकजनाले कमाउँछ, 10जना बसेर खाइन्छ, दङ्गाउँदै खाइन्छ अझै होइन। बुढो भइसकिन्छ, आमा बाउसँग झगडा गरिन्छ। हाम्रो चाहिँ नेपाली कल्चरै त्यो खालको रहेछ, माल कल्चर विकृति भन्छ। त्यो विकृतिबाट यो समाजलाई छुटकारा दिलाउनुपर्छ, हामीले काम गर्नुपर्छ भन्ने संस्कृति होइन, कामको कुरा, काम गर्नुपर्छ भन्ने एउटा चलनको सुरुवात गरौँ भन्ने हामीलाई चाहिँ लागेको छ। अहिले हामी चाहिँ के खालको भएछौँ भन्दाखेरि काम गर्नु चाहिँ हुँदैन भन्ने खालको चाहिँ भएछौँ हामी। काम चाहिँ गर्ने तर विदेशमा मात्रै, यहाँ त गर्नु हुँदैन भन्ने खालको रहेछौँ। आज हरियालीमा मैले केटाकेटीलाई पनि भेला गरेर अलिक केही कुराहरू सुनाएँ। अब चाहिँ हामी काम मात्रै गर्नुपर्छ भन्नेतर्फ जानुपर्ने देख्छु म चाहिँ देशमा। त्यसको लागि चाहिँ हामीले काम गर्ने टोली बनाउँदै हिँड्दैछौँ र यहाँ पनि आइयो, यहाँ पनि एउटा टोली बन्यो। कहिलेकाहीँ तपाईँहरूले अब हामी श्रमदान गरिरहन्छौँ प्रत्येक हप्ता होइन, कहिलेकाहीँ तपाईँहरू पनि आउनुहोस्। विकली त आउनु भ्याउनुहुन्न होला, हामी त विकली डेली भए पनि गर्छौँ होइन। यति धेरै श्रमसँग जोड्दैछु मैले मान्छेहरूलाई। अहिले भारतीय भूतपूर्व सैनिकहरूलाई पनि एउटा काम दिइहाल्छु कि म चाहिँ हरेक मान्छेले काम एउटा गर है भनेर अराइहाल्छु। उहाँहरूले त्यो हाइड्रो पावर त्यहाँ बिजुली निकालेको छौँ श्रम संस्कृति पार्कमा, त्यो पोहोर बिग्रेको थियो, त्यो बनाउनु लागेको थियो, त्यहाँ उद्घाटन गर्नुपर्छ भनेर पर्खिराख्नु भएको छ। इनफ्याक्ट त्यसले गर्दा अलिक हतार हतार भइराखेको छ हामीलाई चाहिँ। अघिदेखि पर्ख्यो, फेरि रिसाउनुहुन्छ होला भनेर। काम गर्नुपर्ने रहेछ र कामसँग चाहिँ समाजलाई होइन जोड्ने अभियान हामीले चलाइरहेका छौँ र त्यसमा तपाईँहरू पनि यहाँबाट जोडिनुपर्छ भन्ने हो। अब यो हाम्रो काम विकासे काम चाहिँ ठेकदारले गरिदिन्छ, बजेटबाटको मात्रै गर्छ भन्ने खालको मान्यतालाई हामीले चुनौती दिएर धरानबाट नेपालैभरि अहिले फैलिएको छ श्रमदानको अभियान। अब हामी आफैले गर्दाखेरि पनि हुँदो रहेछ भन्ने खालको कुराहरू होइन मान्छेले बुझ्दैछन् र बुझाउँदैछौँ हामीले। हामीलाई विकास चाहिएको छ, छिटो पनि चाहिएको छ होइन, छिटो चाहिएको छ नि त। 10 वर्षपछि हुन्छ त्यो चाहिएन हामीलाई, 1 महिनापछि चाहिएको छ विकास त। यदि त्यस्तो हो भनेदेखि चाहिँ तपाईँ हामी नै आफै सक्रिय हुनुपर्ने रहेछ मैले बुझेको चाहिँ। र त्यसका लागि हामीले अब के अरे तपाईँको चाहिँ नि सहभागिता जनाउँ, म त्यो भन्न चाहन्छु। अहिले देशभर श्रमदान भइराखेको छ, तपाईँहरू पनि श्रमदानमा जोडिनुहोस् कहिलेकाहीँ। विशेष गरी हामी स्याटरडे गर्छौँ होइन, स्याटरडे गर्छौँ, तर यहाँ केही मानिसहरू तपाईँहरूमध्ये कोही होइन चर्च पनि जानुहुन्छ स्याटरडे, अरू काम पनि गर्नुहुन्छ सायद। त्यो भयो भने फेरि अर्को के अरे कुनै एउटा मङ्गलबारतिर मैले फेरि एउटा त्यो पनि सुरु गरौँ कि भन्ने सोच्दैछु। यहाँ सोमबार पो गरौँ कि भन्दैछु, तर स्याटरडे पछि सोमबार एक दिन मात्रै ग्याप हुन्छ, किनभने बजारको मान्छेहरूले पनि के अरे श्रमदान गर्न चाहेको, तर स्याटरडे चाहिँ दोकानमा बसिराख्नु पर्ने भएकोले भन्ने खालको गुनासोमा आएको कारणले हामी कुनै अर्को दिन पनि खोज्दैछौँ श्रम गर्ने दिन होइन। व्यापक रूपमा विकास गर्नु छ। अब हाम्रै धरानमा ड्रेनै बनेको छैन कति ठाउँमा होइन, कति ठाउँमा पिचै बनेको छैन, कति ठाउँमा के छ के छ समस्या थुप्रो छ, यतै पछाडि पनि भत्किराखेको होला है, त्यहाँ ढुङ्गा जालीसाली लाउनु पर्ने होला, त्यो पनि कहिले हर्क साम्पाङ आउँछ र लगाइदिन्छ होइन।
लास्टमा।
त्यसलाई चाहिँ मैले पनि पर्खिरहेको छु।
कहिले चाहिँ अर्को सामानले भ्याउँछ र त्यहाँ जाली लगाइदिन्छ त्यो भन्नुभन्दा होइन, अब हामी आफैले काम गर्नुपर्छ भन्ने जागरणको अभियान हो यो विशेष गरी चाहिँ। किनभने काम नगरी भाषणले मात्रै गफले मात्रै चाहिँ देश बन्दैन रहेछ है। यतिका वर्ष हामीले पर्ख्यौँ, खोइ त बनेन, झन्झन बिग्रिँदै गयो, झन्झन भ्रष्टाचार हुँदै गयो, झन्झन के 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 हुँदै गयो, अभावहरू हुँदै गयो। त्यसले गर्दा हामी आफैले आफ्नो गाउँ टोल बनाउनुपर्छ भन्ने चेतना पनि हो यो। र तपाईँ हामी कामद्वारा जोडिने हो है। यो टिम बन्यो नि, यो टिमको काम पक्का तपाईँको गफ गर्ने, मिटिङ बस्ने, चिया खाने होइन, समयको नाश, चियाको नाश, खाजाको नाश भन्दा कामै गर्ने टिम हो। र त्यसमा जोडिनको लागि मैले सबैजना यहाँ सल्लाहकारहरू हुनुहुन्छ है, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु र त्यसरी जाउँ होला। र अब यहाँ अब नयाँ बजेट बनेको छ, केही कुराहरूको आवश्यकताहरू छ भने त्यो पनि लिएर आउँदा हुन्छ है। सानोतिनो, ठुलो चाहिँ नल्याउनु, त्यो चिज छ। र मैले यति भन्न भ्याएँ होइन। र पर्सि चाहिँ हाम्रो फेरि के अरे त्यो जोड सखुवामा हाम्रो एउटा टिम पनि बनाउँदैछौँ हामीले धरान उपमहानगरपालिकाको, त्यसमा पनि तपाईँहरू सहभागी बन्नुहोला। माइकिङ पनि हुँदैछ सायद 1 बजी पर्सि 28 गते है। अब हामी यो देशको राजनीतिको परिभाषा चेन्ज गर्छौँ। राजनीति भन्ने बित्तिकै विकास, विकास हुन्छ भने राजनीति छ, छैन भने हुँदैन भन्ने गर्नुपर्छ। अहिलेसम्म चाहिँ खुट्टा तान्नुलाई राजनीति भनिन्छ नि त होइन। कसले जोडाले खुट्टा तान्ने, कसले सिपालु भएर अर्कालाई छिर्के लाउने, त्यसलाई चाहिँ राजनीति भनिन्छ। तर अब चाहिँ हामी त्यस्तो भन्दैनौँ। तपाईँ हामी मिलेर काम गऱ्यौँ भने मात्रै राजनीति भयो भन्ने बुझ्नुपर्छ। अब चाहिँ राजनीतिको परिभाषा नेपालबाट हामीले चेन्ज गर्नुपर्छ, धरानबाट सुरु गर्नुपर्छ। तपाईँले सुरु गर्नुपर्छ, मैले सुरु गर्नुपर्छ। तपाईँ र म नै हो यो देश बनाउने है। अहिले विविध कुराहरू भइरहेको छ होइन, त्यो सबै कुरालाई अध्ययन पनि गर्नुपर्छ। त्यो भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, मैले यति भने होइन। यहाँहरूको यो खाता त छोडिदिइरहेको छु, 15-15 दिनमा बैठकहरू बस्नु होला। के के कुरा नगरले गर्न सक्छ, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले के योगदान दिन सक्नुहुन्छ होइन। हामी खालि अरूको आशा मात्रै हेरिरहेको छौँ, हामी आफैले चाहिँ के गर्न सक्छौँ त भन्ने कुराहरूको बारेमा पनि अध्ययन गरौँ हामीले होइन। यो राम्रो एउटा पिसफुल तपाईँको इन्भाइरोमेन्ट भएको एउटा टोल छ है। यो टोलमा के गर्न सकिन्छ मेयर साहब? र यो टोलमा मात्रै होइन, यो धरानमा यो टोलवासीले, यो टोलवासी के टोलवासी, यो के टोल दर्शन मार्गले के गर्न सक्छ धरानमा है, धरानमा के चाहिँ गर्न सक्छ दर्शन मार्ग भन्ने सम्भावना निकै है।
रामेश्वर राई बुढो मान्छे।
धरानको शिरमा रहेको यो टोलबाट है त्यस्तै खालको शिरमा रहने कामहरू पनि गरौँ, त्यो पनि भन्न चाहन्छु म। र यति भने मैले, अरू त के भन्ने र। र त्यो खाता यता ल्याउनु त अब अरू केही तल खोलाबाट भत्किएर कि दिनको हो।
खाता।
अनि त्यो चाहिँ दिनको घट्दै घट्दै तल तल चाहिँ यस्तो हुँदै गइरहेछ, तर माथि चाहिँ त्यो घरको अलिक पर्खियोस्, त्यो झर्ने खस्किने त्यो भइरहेको छ।
माटो छ हजुरको, त्यो अलिकता पानी परेपछि झरिहाल्छ।